आमामाथिको दाग लागेको छ नि त यो, होइन?
हजुर।
भोलि साँच्चीकै मेरो छोराले त्यसो गरिदियो भने के होला? मेरो छोरामाथि पनि त मेरो प्रश्न होला, मेरो मिसेसमाथि पनि त मेरो छोरामाथि प्रश्न होला।
होला, गुनासोहरू रहन्छ।
मेरो मिसेसले पनि अस्ति भन्दै थियो, होइन, तिमीलाई आफ्नो ज्यानकै माया नै छैन, तिमी अहिले हो कि भरे हो, थर्ड स्टेपको क्यान्सर, घाँटीमाथि 11वटा अपरेसन छ, तँलाई छोराभन्दा तिमीलाई चाहिँ छोरा नै चाहियो, म चाहिएन भन्दाखेरि एक नम्बरमा मेरो छोरा नै चाहियो। छोराको अगाडि सास जानु पर्यो भन्छ मेरो छोराले। भनेपछि छोरा
आमा भनेपछि आफ्ना आमाहरू छोराको निम्ति कुनै पनि त्याग गर्न तयार हुन्छन्, आफैलाई सिद्ध्याउन तयार हुन्छन्। आमाहरू आफ्नो छोराको अगाडि आफ्नो ज्यानलाई बलिदान दिन तयार हुन्छन्। तर छोराहरूले पनि त कतिपटक आमाको भावनालाई, आमाको त्यो मर्मलाई, मनको पीडालाई त बुझ्दैनन् नि, बुझ्दैन रहेछ।
होइन, आमा भन्ने शब्दलाई मैले मेरो छोरालाई हेर्दै गर्दाखेरि अन्तिम साससम्म पनि, लास्टसम्म पनि छोरालाई सुताउनै चाहन्छ आमाले। आमा भन्ने चिज नै त्यस्तो हो।
आफ्नो अँगालोमा, आफ्नो काखमै सधैँ रहोस् भन्ने।
आफ्नो अँगालोमा काखमा सधैँ रहोस्, छोराको अगाडि एक मुठी सास म फाल्छु, सारा सम्पत्ति त्यो कुरै नगर्नु। सम्पत्ति भनेको मान्छेले उब्जाएको चिज हो, सृष्टि भगवान्ले गर्यो। त्यसपछि सम्पत्ति भनेको मान्छेहरूको त्यो तठार बढारले गर्दा सम्पत्तिमा आज मान्छेले आमालाई बिर्सियो, बाउलाई बिर्सियो, छोरालाई बिर्सियो, सम्पत्तितिर गयो। आखिर ती पाकिस्तानबाट आएको त्यो नानी आमाभन्दा माथिल्लो ओहदामा बस्न भयो, त्यो सम्पत्ति होइन। त्यसले गर्दाखेरि यो म्यासेज चाहिँ यस्तो खालको म्यासेज नजाओस्, एउटा आमा र छोरा बिचको फाटो ल्याउने म्यासेज नजाओस्। त्यही भएर तपाईँको मिडियामा म एकदमै बोल्न बाध्य भएँ, मलाई एकदमै भित्र हर्ट भयो होइन।
तपाईँ भावुक पनि हुनुभयो अहिले।
म एकदमै धेरै मलाई यो आमा भन्ने र मेरो छोरा मेरो मिसेससँग जोडेको सम्बन्ध हो होइन। मेरो छोरा अझै पनि होस्टेलमा छ। त्यसले गर्दाखेरि आमा कति महत्त्वपूर्ण हुन्छ, के हुन्छ, आमा मर्न तयार छ, आमा जे पनि गर्न तयार छ छोराको लागि, जस्तो पनि तयार छ होइन। हरेक राति सपनामा दुईचोटि तिनचोटि मेरो मिसेस उठ्छ, चिच्याउँछ, छोरा के गर्यो कसो गर्यो होइन। त्यसरी जन्माएर त्यति ठुलो पारेको छोरा हो होइन। त्यही भएर यस्तो खालको गलत म्यासेज गऱ्यो भने आमा र छोरा बिच एकदम नराम्रो म्यासेज जान्छ भनेर म तपाईँहरूको मिडियामा आएर बोलेको। अब योभन्दा धेरै बोल्दिनँ होइन।
हजुर।
कसैले कसैलाई माफ मागेर यो माफ दिने ठाउँ पनि छैन, केही पनि छैन। तर यो चाहिँ सारा आमाहरूको लागि एकदमै मेरो चाहिँ आग्रह, आमाभन्दा ठुलो संसारमा केही छैन। दाग धपा यहाँ केही कुरै होइन, कसैले पनि छेक्दैन होइन। तर यो कुरा चाहिँ छोराहरूले बुझिदिनु पऱ्यो। यो आयुष भन्नेको लागि होइन, यो भिडियो अरू छोराहरूको लागि हो होइन।
अन्तमा सर तपाईँ भावुक पनि हुनुभयो, मैले हजुरलाई लामो कुराकानी गरेर तपाईँको मनलाई धेरै दुखाउन चाहिनँ।
होइन, म अलि धेरै बोल्नै सक्छु
अजय श्रेष्ठ यति बेला पब्लिक फिगर बनिसकेको मान्छे, समाजले हेरेको चिनेको र बडो आदर गर्ने मान्छे, आजको दिनमा आफ्नो आमाको बारेमा पनि केही बताइदिनुहोस् न हजुर।
होइन। अब हाम्रो आमाले त हामीलाई त अब सुन जोगाइ गरेर हुर्काएको हो होइन।
हजुर।
अब म त 3 दिनमै मेरो त लासै बाहिर राखेको थियो, बाँचेन मऱ्यो भनेर। जुन खालको आमामाथिको यो चरित्रमाथि दाग लगायो, आमामा भगवान भन्दा पनि माथिको आमालाई तिमीले जुन खालको तिमीसँग अधिकारै छैन, त्यसले गर्दाखेरि मेरो आमाहरूलाई पनि त्यो पर्यो, मेरो छोरोको आमालाई पनि त्यो पर्ला भन्ने मलाई एकदमै पिर भयो क्या।
जस्तो कि सर हजुर, आमा भन्ने शब्द सुरुवातदेखि नै, सृष्टिदेखि नै भनौँ अथवा परापूर्वकालदेखि नै भावनासँग जोडिएको, संसारसँग जोडिएको, सृष्टिसँग जोडिएको, प्रकृतिसँग जोडिएको शब्द। अहिले जसरी यो किसिमको आमाको विषयमा बहस गर्दैछौँ, आयुष सिंह ठकुरी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। आज तपाईँले यो दिनमा आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ भन्यो भने तपाईँ आफ्नो आमालाई यो दिनमा कसरी सम्झिनुहुन्छ? आफ्नो आमाको मेहनतलाई, तपाईँलाई हुर्काउनको निम्ति गरेको कष्टलाई, दुःखलाई भनौँ अथवा त्यो त्यागलाई कसरी सम्झिनुहुन्छ तपाईँ आज?
अब यो त यस्तो अब भनेको संसार सबै काम गरेर एउटा छोरा एक ठाउँमा पुग्दाखेरि पनि त्यो खुसी लगेर आमासँग साटौँ जस्तो लाग्छ। आमा हुँदै गर्दाखेरि म जुनसुकै उचाइमा पुग्दा या मैले सारा तपाईँहरूको लागि अझै एउटा अभियन्ता होला, कसैको लागि अजय श्रेष्ठ एउटा केही होला, तर आमाको लागि एउटा छोरा हो।
छोरा।
छोरा कहिले पनि कोही भन्दा ठुलो हुन सक्दैन, आमाको लागि ती छोरा नै हो होइन। म पहिलादेखि नै थिएँ होइन, किनभने यो प्लेटफर्मलाई यसरी युज गर्नुपर्छ। यसले कहिलेकाहीँ चाहिँ आफ्नो घरमा अर्ग्यानिक तरकारीहरू फलाउँछन्, त्यो तरकारीहरू बेच्नलाई एउटा प्लेटफर्म बन्छ यो। म मोबाइल व्यापार गर्छु, म मोबाइल कराएर चाहिँ सामाजिक सञ्जाल मार्फत बाँडेर ल है भनेर म त्यो मोबाइल बेच्छु, त्यहाँबाट 1-2 हजार म फाइदा खान्छु, कमसेकम त्यसले मेरो व्यवहार त चलेको छ, कस्टमरले राम्रो मोबाइल पनि पाएको छ। यो चिजलाई यसरी फन्डा गर्दाखेरि पनि भन्दा पनि यसमा त कस्तो भने टिकटकको माग्ने आतङ्क बनाइदियो क्या। तपाईँ भन्दै हुनुहुन्छ भने पल्लो घरको मान्छे एउटा केटाकेटी राम्रै देख्छु म, रातभरि 12-1 बजेसम्म सुत्दै नदिने हिसाबले त्यहाँ गफ गरिराखेको हुन्छ। बेलुका राति पिसाब फेर्न जान्छु भनेर 2 बजे उठ्दा पनि तिनीहरू त्यहाँ त्यत्तिकै बौलाएको हुन्छ, बिहान 4 बजे उठ्दा पनि त्यो त्यत्तिकै हुन्छ। भनेपछि हेर्नुहोस् त यो विकृति क्या भनेको अर्थ के होला त त्यहाँ। अब आयुष ठकुरी जस्तै बन्नु खोज्यो होला नि, अरू पनि आउँदैन पैसाहरू होला, के के गर्नु पर्ला के के गर्नु पर्दैन, त्यो अचम्म त्यो अङ्ग प्रदर्शन यो विकृति धेरै आएर त तपाईँको एक वर्ष त टिकटक नेपालमा बन्द पनि त भयो नि होइन।
भन्दै भयो। हजुर।
कारण ठ्याक्कै यही हो क्या। आज म यस्तालाई यो यस्ताहरूलाई सेलिब्रेटी किन भन्नु मैले, म त काम गरेर मेहनत गरेर बस्ने मान्छेहरूको लागि त म एकदमै तल ग्रास लेभलमा
आयुष सिंह ठकुरी र एलिजे जमालीलाई तपाईँ सेलिब्रेटी मान्नुहुन्न, पब्लिक फिगर मान्नुहुन्न?
कि म मान्दिनँ नि यार। त्यो कसरी सेलिब्रेटी हुन्छ? त्यो अर्कासँग मागेर जम्मा गरेर करोडौँको महल बनाउने मान्छे सेलिब्रेटी हुन्छ? कसरी सेलिब्रेटी भयो त्यो? के काम गरेको छ सेलिब्रेटी?
अहिले परिवारभित्रको जस्तो कि आमालाई गरेको दुर्व्यवहार, आमाप्रतिको त्यो क्षुद्र बोलीको कारण यति बेला जुन किसिमको विवाद भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त तपाईँले आज एकदमै राम्रो कन्टेन्ट लिएर आउनुभयो होइन। म त यो विषयमा मात्रै पनि एकचोटि पत्रकार सम्मेलन गरेरै बोलौँ भन्ने पनि लागेको थियो मलाई त।
हजुर हजुर।
त्यो टिकटकको आतङ्कमै क्या, यहाँ सेलिब्रेटीले फलाना गाडीको सोरुममा चाहिँ फलाना गाडी थुक्क सबै 52 डिग्रीको त्यो घाममा तिनका छोराछोरी भोकै छन् बिचरा, त्यो चाहिँ सरकारी स्कुलको फी तिर्न सकेका छैन, तिनै पैसा लुटेर आज तिनीहरू चाहिँ म सेलिब्रेटी, म चाहिँ फलाना गाडी म किन्दैछु, फलाना घर किन्दैछु भनेर हाम्रो अगाडि सेलिब्रेटी बन्न सुहाउँछ? मेहनत गर्नु पर्यो, हामीले जस्तो पसिना चुहाउनु पर्यो, आफ्नो सामान बरु टिकटकमा राखेर बेच न, त्यसलाई बरु सेलिब्रेटी भन्न सकिन्छ क्या। यो डिजिटल भिखारीहरूलाई मात्र सेलिब्रेटी भन्न सकिन्न होइन। र ठिकै छ, अब आज त यो आमा जस्तो शब्द आएको छ होइन।
हजुर।
एउटा कुरा चाहिँ किनभने त्यो भाइ त्यो आयुष भनेको 20-22 वर्ष कति वर्ष भयो होला समथिङ है, अन्दाजले 21 वर्षको भयो होला होइन।
करिब करिब 21 वर्षको उमेर उहाँको भयो।
र उसले जुन खालको एउटा मान्छेले उचाइ लिन्छ नि, उचाइमा तपाईँको चरा पनि जान्छ, उचाइमा तपाईँको चाहिँ प्लेन उचाइमा सबै कुराको उचाइमा गएपछि जमिनमा पनि आउनुपर्छ क्या। तर जमिनमा आउँदाखेरि तपाईँको सेफ ल्यान्डिङ चाहिँ हुनुपर्छ, फेरि ढलभित्रै छिर्यो भने त सक्यो नि त।
आउनुपर्छ।
आज भाइले चाहिँ ढलभित्रै जाने गरी ल्यान्डिङ गर्यो, त्यो कारण के भन्दा सकेन, उसले मुन्टो जोत्यो, ढलमै मुन्टो जोत्यो।
सेफ ल्यान्डिङ गर्न सकेन होइन, मुन्टो जोते उनले अब।
भनेको अर्थ के भने आज हामी जस्तो एउटा अभियन्तालाई पनि नबोली बस्नै सकिएन क्या यो विषयमा, किनभने आमा भन्ने शब्द आएको छ क्या। अब तपाईँलाई मैले एउटा कुरा चाहिँ के भनौँ भने, जस्तो म पनि एउटा छोरा हुँ, मेरो पनि आमा छ, मेरो पनि छोरा छ, मेरो छोराको पनि आमा छ क्या। भनेको अर्थ आमा भन्ने शब्द त यस्तो चिज रहेछ। त्यो मेरो मिसेस चाहिँ थर्ड स्टेपको क्यान्सरमा लडिराखेको थियो होइन, र आम क्यान्सर कस्तो हुन्छ त्यो त मलाई थाहा छैन, तर मेरो मिसेसको क्यान्सर चाहिँ घाँटीदेखि माथितिर सबै ब्लक थियो क्या। बोल्न भनेको इसाराले मात्रै, सासले मात्रै ऊ बोल्न सक्थ्यो। त्यो बेलामा मेरो छोरो चाहिँ होस्टेलमा बस्थ्यो क्या, होस्टेलमा बस्छ क्या। मलाई यति टेन्सन हुन्छ क्या, मेरो छोरालाई, मेरो मिसेसलाई मेरो बरु त्यति माया भएन क्या, त्यो छोरोको त्यति माया क्या उसलाई। अनि उसले जतिखेर पनि भन्छ मेरो छोरा मलाई ल्याइदेऊ न, मेरो छोरा मलाई झिकाइदेऊ न, किन होइन मेरो छोरा नभइकन त म अपरेसनै गर्दिनँ, म छोरालाई अगाडि राखेर छोरालाई हेरेर बरु मर्छु, किनभने थर्ड स्टेपको क्यान्सर रोग हो, म बाँच्छु जस्तो मलाई लाग्दैन। तर छोरो चाहिँ एउटा आमाको लागि एउटा छोरो, सारा संसार केही भन्दैन त्यो आमाले, आफ्नो एउटा सन्तानको लागि आफ्नो थर्ड स्टेपको क्यान्सरमा सास कतिखेर छोड्न लागेको त्यो पनि थाहा छैन, तर छोरो उसलाई चाहियो कि छोरो चाहियो जसरी पनि।
एउटा सन्तानको लागि भनौँ, अझ छोरा मात्र नभनौँ।
मैले स्कुलमा रिक्वेस्ट गरेर सरहरूसँग बिन्ती गरेर मल्पीमा पर्छ र सर मेरो मिसेस ल हुन्छ यस्तो बेलामा लानुपर्छ भनेर मेरो मिसेसको चाहिँ अपरेसन 16 घन्टा 45 मिनटको अपरेसन हुँदाखेरि सबभन्दा पहिला मैले छोरालाई ल्याएर अगाडि राखेँ। अनि अगाडि राखेपछि मेरो मिसेसले चाहिँ छोरालाई त्यो च्यापेर एकछिन पनि छोडेन त्यो छोरालाई। ऊ केही गर्नै सक्दैन, उसको सास मैले फेराइदिनु पर्नेछ। अब तपाईँ आफै सोच्नुहोस्, योभन्दा आमा र छोराको अरू म केही भन्नै चाहन्न तपाईँलाई। भनेपछि त्यो सम्बन्ध, त्यो मुटु, आज मेरो छोरालाई तलमाथि पऱ्यो भने सबभन्दा अगाडि म घाँटी थाप्न जान्छु, सबैभन्दा पहिला म गोली खान चाहन्छु, जे पनि म मर्न चाहन्छु पहिले। तर छोरा चाहिँ त्यस्तो हो, छोराको लागि बाउ त्यो हुनसक्छ, छोराको लागि आमा त्यो हुनसक्छ। आज आमाको चरित्रमाथि त औँला उठाउने त के, संसारसँग लड्न तयार हुनुपर्छ त्यो छोरो।
त्यही त, उनले त आमामाथि हो, अब उनले केसम्म भने तपाईँले पनि हेरिसक्नु भएको छ सामाजिक सञ्जालमा, अहिलेसम्म पनि त्यो बडो बहसको विषय बनेको छ।
शब्दै छैन मसित।
उनले लाइभमा कसैले आमाको बारेमा सोधिदिँदै गर्दा उनी भड्किए।
केही समय अगाडिसम्मको उनीहरूको पोस्टलाई हेर्ने भने आमासँगको वार्ता के भन्छ सम्बन्ध सौहार्दपूर्णै देखिएको छ। केही समय अगाडिसम्म आमा छोराले भिडियो सिडियो बनाइराखेको, एक वर्ष अगाडिसम्म पनि भिडियोहरू बनाइराखेको देखियो। जब उनको श्रीमतीको उनको जीवनमा प्रवेश भयो त्योभन्दा पछि आमासँग अलिकति दूरी बढेको जस्तो देखियो। छोरालाई आमाले भनेको अनुसार चाहिँ अब छोरालाई भेट्न नदिने बुहारीले त्यो किसिमको सम्बन्धहरू भएको देखियो। उनले आफ्नो आमालाई, आफैलाई जन्म दिने आमालाई एउटा चरित्रहीन अरू कसैसँग परपुरुषसँग विवाह गरेको भन्न त्यो हिसाबले पुर्ख्यौलीले जमिन बेचेको भनेर त्यो किसिमको आरोपहरू लगायो। त्यो आरोप लगाउनु कतिको सान्दर्भिक थियो, कतिको असान्दर्भिक थियो? यदि विवाह नै भएको हो भने, जग्गा नै बेचेको भने आमालाई त्यो भन्न मिल्थ्यो कि मिल्दैन थियो उनले?
100% नै मिल्दैन। किनभनेदेखि त्यो बच्चालाई त 6 महिनाको 6 दिनको बच्चा लिएर आयो नि त।
6 महिनाको बुवा मर्दै गर्दा उनी 6 महिनाका थिए अरे।
6 महिनाको बच्चा लिएर आयो होइन। भनेको अर्थ त्यो आमाले के गर्यो, कसो गर्यो, कति खायो, कति नखायो, कसरी त्यो भने मैले अघि उदाहरण तपाईँलाई अघि नै दिइसकेको छु।
हजुर,
यो शब्द नै हुँदैन आमाको बारेमा यसरी कुरा गर्नु त होइन। अर्को कुरा भनेको आज साँच्चीकै त्यो के नाम भन्नुभयो त्यो केटाको नाम आयुष सिंह ठकुरी, आयुष सिंह ठकुरी भन्ने भाइ होइन, आज 21 वर्षको पुग्दा नपुग्दै उसले पनि त एउटा पाकिस्तानी नानीसँग बिहे गरेको छ नि त।
आयुष सिंह ठकुरी।
साँच्चीकै भोलि तलमाथि नहोस् तर भयो भने छ नि, उसले तपाईँको आफ्नो उमेरसम्म त उसले त हेर्दै गर्दाखेरि त यहाँ 50-60 जना चाहिँ अरू जम्मा गर्ने वातावरण देखिन्छ।
हजुर,
उसको उमेर पुगेको थियो त 21 वर्षको नहुँदैखेरि उसले चाहिँ टिकटकमा ती बहिनीसँग चाहिँ प्रेम लीला गरेर बिहे गर्ने उमेर भइसकेको थियो त।
त्यही त उनले तपाईँले नै भन्नुभयो जस्तै समाज यति बेला विखण्डित बनेको छ। अब आमा भन्ने शब्द यत्तिकैमा संवेदनशील, एकदमै भावुक बनाउने शब्द। तपाईँ अघि आफ्नो श्रीमतीको कुरा गर्दै गर्दा, आफ्नो छोराको कुरा गर्दै गर्दा बखानिनुभयो। उनी पनि त केही समय अगाडिसम्म यो उमेरसम्म आमाले त छोडेको होइन रहेछ नि त। आमाले खाडीमा गएर मेहनत गरेर पसिना बगाएर उनलाई 9 कक्षामा पढ्दै गर्दा नेपालमा महँगो पर्ने बुलेट बाइक किनिदिएको सम्मको कुरा भयो।
यो बिचको त म शब्दै भन्न सकिनँ।
त्यो चाहिँ नदेख्ने, आमाले जग्गा बेच्यो भनेर उनलाई रिस उठेको छ, कसै परपुरुषसँगको सम्बन्धको कुरालाई लिएर रिस उठेको छ। यो त बडो विचित्रको सम्बन्ध रह्यो नि।
भाइलाई म के भन्न चाहन्थेँ भने नि, तिम्रो बुवाले पनि छ नि 6 महिनाको हुँदा तिमीलाई छोडेर गएको हो कि होइन?
हजुर, छोडेर
तिमीले साँच्चीकै तिमीसँग मानवता थियो, यदि तिमी छोरा थियौ भने छ नि तिमीले 40-42 वर्षसम्म बिहे नै गर्नुहुन्थ्यो, त्यो आमाको सेवा गरेर बस्नु पर्थ्यो। तिमीले बनाएको घरमा त्यो आमालाई ल्याएर राख्नु पर्थ्यो, त्यो सारा उज्यालोमा तिमीले आमालाई ल्याएर राख्नु पर्थ्यो। तिम्रो अगाडि ती महिला तिमीलाई टिकटकमा राम्रो चटक्क देखेर त्यो आमाले बनाएको छोरालाई चटक्क राम्रो देखेर त्यो सारा चिजले त्यो केटी आएको होला नि त होइन?
आकर्षित भएको।
आज ऊ आउने बित्तिकै पनि त्यो मान्छे कसरी चाहिँ आज आमालाई तिमीले चाहिँ त्याग्न यत्रो चाहिँ अगाडि लाग्न सक्ने मान्छे कसरी तिमी चाहिँ महान भयो त? तिमीले चाहिँ त्यो कुरा सोच्यौ त? आज तिम्रो 21 वर्षको उमेरमै तिमीले चाहिँ पाकिस्तानमा, हिजो त तपाईँहरूकोमा हुइमा आइराखेको थियो, हामीले पनि मोबाइलमा नहेरी बस्न सकेका थिएन। एउटा नेपाली केटोले पाकिस्तानी एउटा मुस्लिम समुदायको छोरी लिएर आएछ, तिमीलाई त राम्रै मानेको थियो, स्वागतै गरेको थियो। हो, तिमीले चाहिँ मतलब मेहनतले कमाएनौ, मागेरै कमायौ, सबै कुरा गरेरै घर ठहरायो, दुनियाँ थियो, त्यसलाई पनि हामीले माइने राखेन, हामी कसैको जेलस हामीलाई मतलब पनि भएन। तर पनि आज ती चाहिँ तिम्रो एकदमै संसार भयो। अनि तिमीलाई जन्म दिएर होइन तिम्रो सारा खुसीमा आमा चाहिँ भुइँ पुस्दै गर्ने दुबईमा गएर होइन, अनि त्यहाँ तिमीले चाहिँ दुनियाँ खालको चाहिँ तिमीले आरोप लगाउने, तिमीलाई भइहाल्यो नि, तिमीलाई बुलेट किन्नलाई तिम्रो आमाले भन्दैछ कि बाबु तिमीलाई बुढा नीलकण्ठ स्कुलमा मैले हाल्दै गर्दाखेरि होइन त्यो ठाउँमा मैले तिम्रो चाहिँ फी पेन्डिङ गरेँ होला, तर त्यो फी मैले नै तिरेको छु, 2 महिना ढिलो भयो होला, 3 महिना ढिलो भयो होला, कहाँबाट ल्याएको?
कसैले तिरिदिएनन्, मैले बडो मेहनत गरेर 3 महिना 4 महिना लगाएर तिरेँ भनेर उहाँ भावुक हुनुभएको छ।
मेरो छोरालाई म भन्छु, मेरो छोरा भर्खरै स्कुलबाट चाहिँ 7 दिनको लागि चाहिँ स्कुलले घुमाउन लगेको छ बच्चालाई होइन, मलाई होस छैन मेरो, हवास छैन मेरो, किनभने यात्रामा गइराखेको छ, छोरोलाई के होला बाबु फोन गरे भनेर मोबाइल किनेर दुनियाँ गरेर छोरालाई हातमा थम्याएर भिडियो कल यत्तिकै छु म, सरसँग म कोअर्डिनेसन गरिरहेको छु, कहाँ पुगेँ, यो बाउलाई डर, योभन्दा बेसी डर आमालाई डर, त्यसरी हुर्काएर बढाएर आज त्यत्रो बनाएर तिमीले आमामाथि नै त्यत्रो चाहिँ औँला उठायौ होइन। र कसम चाहिँ तिमीलाई त म शब्द छैन, मसँग शब्द छैन, भाइलाई केही पनि भन्दिनँ म।
यति बेला हो, यति बेला आफ्नो छोराले गाली खाइराखेको छ आमाको कारण, तर ती आमा चाहिँ टिकटक लाइभमा आफ्नो छोरोले गाली खायो भनेर सायद हेरि पनि सक्नु भएको छ होला, भावुक हुँदै रुँदै आएर बिन्ती गरिराख्नु भएको छ हात जोडेर, मेरो छोरालाई कसैले गाली नगरिदिनुहोस् भनेर आमा बिन्ती गर्दै हुनुहुन्छ। तर छोरा आमालाई माफ गर्ने पक्षमा छैन, आमाको महानतालाई बुझ्ने पक्षमा छैन। हेर्नुहोस् त, संसार रोएको छ आज।
सबैको मन रोएको छ,
होइन, मन रोएको छ आमामाथि भाइले जुन खालको त्यसरी गर्यो होइन, उसको होइन।
तपाईँको मन रोएको छैन अझै सर?
मेरो मन धेरै मैले भनिहालेँ तपाईँलाई, योभन्दा म बढी बोलेँ भने म आफै पनि यो इन्टरभ्यूमा चाहिँ फेस गर्न सक्दिनँ, किनभने त्यो चिजहरू मसँग असाध्यै पीडा भएर बसिरहेको छ होइन। किनभने हरेकको छोरा हेर्दाखेरि आफ्नै छोरा मलाई बढी याद आउँछ होइन। त्यसले गर्दा तपाईँको यो कुरा चाहिँ बिहेपछि अलिकति बाबुआमासँग फाटिने, छोरा पायो बुहारीलाई ठिक्क, छोरी पायो ज्वाइँलाई ठिक्क भन्ने खालको कुरा हो होइन। तर पनि त्यो हुन्छ यथार्थ कुरा हुँदा हुँदा पनि, तर बाबुआमाको मन कहिले पनि फेरि त्यो हुँदैन। या मेरो बाबुआमाले मलाई यत्रो बनायो, मैले आफ्नो चाहिँ बिहे गरेँ, मेरो सन्तान भयो, फेरि म बाबुआमापट्टि अलिक टाढा भएँ होला। तर जुन किसिमले चाहिँ भाइले त्यो कुरा गरेको छ नि, तर कसैले पनि यो संसारमा त्यस्तो अधर्मी काम कसैले पनि गर्दैन, त्यो सोच्नु पनि सक्दैन होइन। त्यसले पनि एउटा छोरो उसको त हिस्ट्री एउटा चाहिँ करोडपति खानदानबाट आएको भए ल त्यो भएको भए ल ठिकै थियो, उनीहरूको गर्ने माया र एउटा ग्रास लेभलको गर्ने माया चाहिँ अलिकति फरक हुन्थ्यो कि भनेर भनौँ। ऊ त ग्रास लेभलबाट आएको मान्छे, अझै पनि आमा चाहिँ दुबईमा काम गर्दैछ होइन, र चाहिँ अरूको चाहिँ दास भएर काम गरिराखेको छ, ऊ आफू रिल्याक्स गरिरहेको छ, करोडौँको बङ्गला किन्यो भनेर चाहिँ त्यो टिकटकको भिडियोतिर हेर्न पाइन्छ।
हजुर।
यस्तो यस्तो रे, आमा भुइँ पुस्दैछ, तिमीसँग त के भन्नु, तिमीलाई त बोल्ने शब्दै छैन। म कहाँ के म बोल्ने नै होइन, तर तिमीले जुन खालको आमामाथिको यो चरित्रमाथि दाग लगायो, आमामा भगवान भन्दा पनि माथिको आमालाई तिमीले जुन खालको तिमीसँग अधिकारै छैन, त्यसले गर्दाखेरि मेरो आमाहरूलाई पनि त्यो पर्यो, मेरो छोरोको आमालाई पनि त्यो पर्ला भन्ने मलाई एकदमै पिर भयो क्या।
जस्तो कि सर, हजुर, आमा भन्ने शब्द सुरुवातदेखि नै, सृष्टिदेखि नै भनौँ अथवा परापूर्वकालदेखि नै भावनासँग जोडिएको, संसारसँग जोडिएको, सृष्टिसँग जोडिएको, प्रकृतिसँग जोडिएको शब्द। अहिले जसरी यो किसिमको आमाको विषयमा बहस गर्दैछौँ, आयुष सिंह ठकुरी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। आज तपाईँले यो दिनमा आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ भन्यो भने तपाईँ आफ्नो आमालाई यो दिनमा कसरी सम्झिनुहुन्छ? आफ्नो आमाको मेहनतलाई, तपाईँलाई हुर्काउनको निम्ति गरेको कष्टलाई, दुःखलाई भनौँ अथवा त्यो त्यागलाई कसरी सम्झिनुहुन्छ तपाईँ आज?
अब यो त यस्तो अब भनेको संसार सबै काम गरेर एउटा छोरा एक ठाउँमा पुग्दाखेरि पनि त्यो खुसी लगेर आमासँग साटौँ जस्तो लाग्छ। आमा हुँदै गर्दाखेरि म जुनसुकै उचाइमा पुग्दा या मैले सारा तपाईँहरूको लागि अझै एउटा अभियन्ता होला, कसैको लागि अझै श्रेष्ठ एउटा केही होला, तर आमाको लागि एउटा छोरा हो।
छोरा।
छोरा कहिले पनि कोही भन्दा ठुलो हुन सक्दैन, आमाको लागि ती छोरा नै हो होइन। आज साँच्चीकै मैले यो इन्टरभ्यू दिँदाखेरि यो इन्टरभ्यूमा मैले केही बोलेको छु अर्थात् सबैले मलाई सम्मान दिँदाखेरि पनि मैले हतनपत्त यो भिडियोलाई लगेर आमालाई देखाउनु पाऊँ, भोलि एउटा मैले एउटा केही काम गरौँ त्यो आमालाई लगेर देखाउँ, र भोलि मैले करोडको बङ्गला मैले बनाएँ भने सबैभन्दा पहिला त्यहाँ मेरो आमालाई ल्याएर राखौँ, यही नै हुन्छ आमाप्रतिको त होइन। आमा त्यो दुःखमा त्यो आमाको आँसु कसले हेर्नु सक्छ, कसले हेर्नु सक्दैन होइन। त्यो त निर्णय मान्छेले। आज बहिनीले पनि भन्नुभएको छ, आयुषको चाहिँ मम्मीले के भन्नुभएको छ भने मेरो छोरालाई गाली नगरिदिनु होइन, मेरो छोरालाई गाली नगरिदिनु।
रुँदै भन्नुभयो हेर्नुहोस् त उहाँले त।
एउटा कुरा के हुन्छ भने आफ्नो छोरा चोर डाँका फटा गुन्डा जेसुकै भए पनि छोरा छोरा नै हो कि, कहिले पनि छोराको पीडा आमाले हेर्नु सक्दैन। कुरा बुझ्नुभयो नि, यो त आकस्मिक भएको कुरा, घटना आइ नै हाल्यो, मिडियामा आइहाल्यो, बोल्न किनभने यो त एउटा चाहिँ पात्र तपाईँहरू हुनुभयो होइन, तर यसको प्रत्यक्षदर्शी धेरैलाई पर्छ नि त्यो होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ कसरी यो मनभित्र टच खायो भनेदेखि साँच्चीकै आमामाथिको दाग लागेको छ नि त यो होइन।
हजुर।
भोलि साँच्चीकै मेरो छोराले त्यसो गरिदियो भने के होला, मेरो छोरामाथि पनि त मेरो प्रश्न होला, मेरो मिसेसमाथि पनि त मेरो छोरामाथि प्रश्न होला।
होला, गुनासोहरू रहन्छ।
मेरो मिसेसले पनि अस्ति भन्दै थियो होइन, तिमीलाई आफ्नो ज्यानकै माया नै छैन, तिमी अहिले हो कि भरे हो, थर्ड स्टेपको क्यान्सर, घाँटीमाथि 11वटा अपरेसन छ, तँलाई छोराभन्दा तिमीलाई चाहिँ छोरा नै चाहियो, म चाहिएन भन्दाखेरि एक नम्बरमा मेरो छोरा नै चाहियो। छोराको अगाडि सास जानु पर्यो भन्छ मेरो छोराले। भनेपछि छोरा
आमा भनेपछि आफ्ना आमाहरू छोराको निम्ति कुनै पनि त्याग गर्न तयार हुन्छन्, आफैलाई सिद्ध्याउन तयार हुन्छन्। आमाहरू आफ्नो छोराको अगाडि आफ्नो ज्यानलाई बलिदान दिन तयार हुन्छन्। तर छोराहरूले पनि त कतिपटक आमाको भावनालाई, आमाको त्यो मर्मलाई, मनको पीडालाई त बुझ्दैन रहेछन्।
होइन, आमा आमा भन्ने शब्दलाई मैले मेरो छोरालाई मैले हेर्दै गर्दाखेरि अन्तिम साससम्म पनि लास्टसम्म पनि छोरालाई सुताउनै चाहन्छ आमाले। आमा भन्ने चिज नै त्यस्तो हो।
आफ्नो अँगालोमा, आफ्नो काखमै सधैँ रहोस् भन्ने।
आफ्नो अँगालोमा काखमा सधैँ रहोस्, छोराको अगाडि एक मुठी सास म फाल्छु। सारा सम्पत्ति त्यो कुरै नगर्नु। सम्पत्ति भनेको मान्छेले उब्जाएको चिज हो, सृष्टि भगवान्ले गर्यो। त्यसपछि सम्पत्ति भनेको मान्छेको त्यो तठार मठारले गर्दा सम्पत्तिमा आज मान्छेले आमालाई बिर्स्यो, बाउलाई बिर्स्यो, छोरालाई बिर्स्यो, सम्पत्तितिर गयो। आखिर ती पाकिस्तानबाट आएको त्यो नानी आमाभन्दा माथिल्लो ओहदामा बस्न भयो त्यो सम्पत्ति होइन। त्यसले गर्दाखेरि यो म्यासेज चाहिँ यस्तो खालको म्यासेज नजाओस्, एउटा आमा र छोरा बिचको फाटो ल्याउने म्यासेज नजाओस्। त्यही भएर तपाईँको मिडियामा म एकदमै बोल्न बाध्य भएँ, मलाई एकदमै भित्र हर्ट भयो होइन।
तपाईँ भावुक पनि हुनुभयो अहिले।
म एकदमै धेरै भए मलाई यो आमा भन्ने र मेरो छोरा मेरो मिसेससँग जोडेको सम्बन्ध हो होइन। मेरो छोरा अझै पनि होस्टेलमा छ। त्यसले गर्दाखेरि आमा कति महत्त्वपूर्ण हुन्छ, के हुन्छ, आमा मर्न तयार छ, आमा जे पनि गर्न तयार छ छोराको लागि, जस्तो पनि तयार छ होइन। हरेक राति सपनामा दुईचोटि तिनचोटि मेरो मिसेस उठ्छ, चिच्याउँछ, छोरा के गर्यो कसो गर्यो होइन। त्यसरी जन्माएर त्यति ठुलो पारेको छोरा हो होइन। त्यही भएर यस्तो खालको गलत म्यासेज गऱ्यो भने आमा र छोरा बिच एकदम नराम्रो म्यासेज जान्छ भनेर म तपाईँहरूको मिडियामा आएर बोलेको। अब योभन्दा धेरै बोल्दिनँ होइन।
हजुर।
कसैले कसैलाई माफ मागेर यो माफ दिने ठाउँ पनि छैन, केही पनि छैन। तर यो चाहिँ सारा आमाहरूको लागि एकदमै मेरो चाहिँ आग्रह, आमाभन्दा ठुलो संसारमा केही छैन। दाग धपा यहाँ केही कुरै होइन, कसैले पनि छेक्दैन होइन। तर यो कुरा चाहिँ छोराहरूले बुझिदिनु पऱ्यो। यो आयुष भन्नेको लागि होइन यो भिडियो, अरू छोराहरूको लागि हो होइन।
अन्तमा सर तपाईँ भावुक पनि हुनुभयो, मैले हजुरलाई लामो कुराकानी गरेर तपाईँको मनलाई धेरै दुखाउन चाहेँ।
होइन, म अलिक धेरै बोल्नै सक्दिनँ
अजय श्रेष्ठ यति बेला पब्लिक फिगर बनिसकेको मान्छे, समाजले हेरेको चिनेको र बडो आदर गर्ने मान्छे, आजको दिनमा आफ्नो आमाको बारेमा पनि केही बताइदिनुहोस् न हजुर।
होइन। अब हाम्रो आमाले त हामीलाई त अब सुन जोगाइ गरेर हुर्काएको हो होइन।
हजुर।
अब म त 3 दिनमै मेरो त लासै बाहिर राखेको थियो, बाँचेन मऱ्यो भनेर। अब बाउ अलिकति बुवाहरूलाई त त्यति थाहा हुँदैन नि त होइन। आमालाई त 9 महिनाभित्र कोखमा राखेको त्यो पीडा, त्यो बच्चाको माया हुन्छ। अनि मेरो छोरा मरेको छैन होला भनेर आमाले चाहिँ सँगालेर राखेर त्यस्तो पारेको मलाई होइन।
हुन्छ सर, यो हजुरको यो भावनालाई हामी धेरै गराउन चाहन्नौँ। यो समय दिनुभयो, यो महत्त्वपूर्ण कुराकानी भयो, यो समय समाजको लागि धेरै धेरै धन्यवाद सर।